इन्द्रेणीले गरेको योगदान त मैले भन्नै पर्दैन। इन्द्रेणीले गरेको योगदान आजका मितिसम्म थुप्रै कुराहरू छन्। आदरणीय अभिभावक कृष्ण कडेल दाई पनि हाम्रै सल्लाहकार, इन्द्रेणी फाउन्डेसन पनि तपाईँ हामी सबैको एउटा पवित्र संस्था। त्यसले गर्दाखेरि एउटा घरमा हेर्नु सामान्य रूपमा के हुन्छ भने नलाई यसलाई त्यति ठुलो रूप चाहिँ हो जस्तो एउटा दोहोरी साँझमा काम गर्दाखेरि 55-56 जना स्टाफ हुन्छन्, कुनै कलाकारले तलब पाउँदैन, कुनै वाद्यवादकले तलब पाउँदैन, कुनै स्टाफले तलब पाउँदैन। ती चाहिँ एउटा फाउन्डेसनभित्र एउटा संस्थाभित्र रहेर काम गरिसकेपछि केही सामान्य हुने कुरा चाहिँ त्यो ठुलो कुरा मलाई व्यक्तिगत रूपमा लाग्दैन। हेर्नुहोस्, किनभने हामी दोहोरी साँझमा 12-13 वर्ष काम गरेर अब साउले तलब दिएन भनेर हामी कतिचोटि पुलिस चौकीमा पनि गएकै हो होइन। त्यो कुरा चाहिँ ठुलो विषय होइन, तर कसैको व्यक्तिगत रूपमा चरित्र हत्या गरेर कसैलाई आक्षेप लगाउने भन्ने विषय चाहिँ यो ठुलो विषय हो। त्यो विषय कसैले कसैलाई पनि त्यसरी लगाउँदाखेरि त्यसको निचोड त पुष्टि हुन पर्यो कि पुष्टि हुन पर्यो, होइन भने त्यो लगाउने मान्छेले के आधारले लगाएको भन्ने विषय पनि उहाँले सोचेरै लाउनु भयो होला होइन। त्यो विषयमा चाहिँ एउटा सहजीकरणको वातावरण के हो त भनेर एकचोटि सहजीकरण चाहिँ गर्नुपर्छ। हामी त्यो प्रयास चाहिँ पक्कै पनि गर्छौँ।
तर उनीहरूको के पनि भनाइ छ भने हामीले प्रतिष्ठानमा पत्र पनि काटेको, यो विषयमा धेरैचोटि माग गरेको, तर प्रतिष्ठानले कृष्ण कडेलको संरक्षण गर्यो भने नि त यो हो र।
यसो छ, तपाईँको राष्ट्रिय लोकतन्त्र दोहोरी प्रतिष्ठान नेपालले पहिलो कुरा वर्तमान कार्य समितिमा म छैन, पत्र आएको कुरा पनि मलाई आधिकारिक चाहिँ थाहा नभएको कुरा तपाईँहरूको माझमा प्रश्न पार्छु।
तर तपाईँ संरक्षक त हो नि संस्थाको।
संरक्षकको हैसियत भनेको कार्य समितिमा आएको पत्रहरू ती कुराहरू हामीलाई जानकारी पनि हुँदैन र यदि कुनै त्यस्तो खालको पत्र आएकै रहेछ र त्यो विषय रहेछ भने चाहिँ प्रतिष्ठानले कसैलाई पनि संरक्षण गर्नुपर्ने किन छैन भने प्रतिष्ठानको नजरमा दुःख गर्ने भाइ बहिनी पनि बराबर हुन्, हाम्रो अभिभावक आदरणीय कृष्ण दाई पनि बराबरै हुनुहुन्छ र भोलि अन्य अरूहरूलाई पर्ने पीडा पनि बराबर रूपमा हो। हाम्रो लागि चाहिँ सबै बराबर भएको हुनाले यसलाई चाहिँ एउटा सहजीकरण चाहिँ गर्ने अवस्था आयो भने प्रतिष्ठानले पक्कै पनि गर्छ।
तर यो घरभित्रको झगडा बाहिर लिएर आउनु त्यति राम्रो होइन होला नि है।
तपाईँलाई पनि त्यस्तो लाग्छ, मलाई पनि त्यस्तो लाग्छ। सकेसम्म यो आपसीभित्रै हामी मिलेको भए असाध्यै राम्रो हुन्थ्यो। अहिले समग्र रूपमा एक थरीले एउटा पात्रलाई गाली गर्ने, अर्को थरीले अर्को पात्रलाई गाली गर्ने, त्यसले गर्दा समग्र लोकसङ्गीतमाथिको प्रहार पनि हो यो। आज लोकसङ्गीत, आज पाश्चात्य गीतहरू, आज चाहिँ हिन्दी गीतहरू सबै बज्नहरू अथवा बजारमा विस्थापित भइसकेको अवस्थामा हजुर हामी सबैको मेहनतले लोकसङ्गीतको जुन चर्चा छ त्यो लोकसङ्गीतमाथिको सिङ्गो प्रहार पनि हो यो। यसलाई चाहिँ हामीले आन्तरिक रूपमै सहजीकरण गर्नु पर्थ्यो। फेरि आन्तरिक रूपमा सहजीकरण गर्ने भन्दाखेरि चाहिँ कसैलाई अन्याय परेको छ भने आन्तरिक रूपमा त्यो अन्याय कसरी हुन्थ्यो भन्ने विषय पनि टिका टिप्पणी रहला, त्यसो भन्न खोजेको पनि होइन। तर हामीले सकेसम्म घरभित्रको कुरा यसलाई हामीले घरभित्रै रहनु पर्थ्यो। अब त कानुनीतर्फ गइसकेपछि त नेपालको अब अदालतमै निवेदन दिएर गइसकेपछि त पक्कै पनि नेपाल प्रहरी, नेपालको न्यायालयहरू त्यसले चाहिँ सहजीकरण त्यताबाट होला जस्तो मलाई लाग्छ।
जस्तो यो आरोपहरूले भविष्यमा इन्द्रेणी र इन्द्रेणीको भविष्यलाई चाहिँ कस्तो असर पार्ला, कस्तो प्रभाव पार्ला, अथवा दर्शकहरूले चाहिँ पुरानै गतिमा इन्द्रेणीलाई मन पराउलान् कि नपराउलान् भन्ने धेरै प्रश्न उठिरहेको छ नि अहिले।
होइन, पहिलो कुरा त कुनै पनि चिजमा निवेदन दिइसकेपछि त्यसको निचोड त निक्लेला। अब अदालतले हो या होइन भन्ने कुरा त अदालतले फैसला गर्ला होइन। अब पीडित पक्षले पनि हो भन्ने हो भने प्रमाणहरू त्यहाँ लानु होला। त्यसपछि जसलाई आरोप लाउनु भएको छ इन्द्रेणी जस्तो एउटा पवित्र संस्था जो आरोपित भएको त्यो संस्थाले पनि होइन भन्ने कुरामा प्रतिवाद गर्नु होला। अब प्रहरी केसै भइसकेपछि त्यहाँ पनि प्रतिवाद रहला। अब आशा गरौँ त्यो कुनै पनि दुर्घटना त्यस्तो नहोस्, समग्र रूपमा त्यस्तो चाहिँ किन नहोला भने अब इन्द्रेणीको उद्देश्य दुखी गरिबहरूलाई चाहिँ सहयोग गर्ने, तपाईँ हामीले पवित्र मन्दिरमा चढाएको जस्तो पैसाहरू मन्दिरमा चाहिँ राखेको चिजहरू चाहिँ एउटा मन्दिरमा त्यो मन्दिरभित्र राखेर त्यहीँबाट वितरण गरिरहेको चिजलाई आम दर्शकहरूले पनि त्यसरी चाहिँ नबुझिदिनु होला। तथापि पनि फेरि म बारम्बार के दोहोऱ्याउँछु भने के कानुनी रूपमा प्रवेश नगरिसक्नु पर्थ्यो, त्योभन्दा पहिला आन्तरिक कुराहरू मिल्नु पर्थ्यो। अब कानुनी रूपमा प्रवेश भए विषयलाई हजुर हामीले एउटा सहजीकरण गर्ने र कसैलाई पनि अन्याय नहोस्, कसैलाई पनि मर्का नपरोस्, त्यो पाटो आरोप पनि त्यत्तिकै होइन। व्यक्तिमा तपाईँको एउटा बाटाबाट हिँड्दै गर्दाखेरि बाटामा हिँडिरहेका मान्छेलाई त्यत्तिकै आरोप लाउनु पनि भएन होइन। ती चिजहरू त्यसरी मिडियामा आइसकेपछि उहाँहरूको भाव चाहिँ के को कारणले आएको हो त्यसलाई चाहिँ सहजीकरण गर्नुपर्छ जस्तो लाग्छ।
यस्तो यस्तो कुराहरू उठिरहँदा तपाईँसँग कृष्ण दाईसँग कतिको भेट भयो अथवा यो बारेमा कुरा भएको भएन तपाईँहरूको?
अनि इन्द्रेणी फाउन्डेसनको म एउटा इन्द्रेणी फाउन्डेसनभित्र म गइरहने र त्यहाँ रहिरहने एउटा त्यहाँको एउटा मेम्बरै भनौँ न, त्यो पाटो भएको नाताले अनि दोहोरी प्रतिष्ठानको केन्द्रीय सल्लाहकार पनि आदरणीय अभिभावक भएको नाताले मैले दाइसँग एकचोटि सम्पर्क पनि गरेको थिएँ। दाइ यो पछिल्लो विषय के हो यताउता भन्ने कारणले पनि र ती भाइ बहिनीहरू पनि केही खालको सम्पर्कमै एक खालको वातावरण चाहिँ त्यस्तो प्रत्यक्ष रूपमा दोहोरो कुराकानी चाहिँ मेरो भएको छैन र सबै कार्यक्रममा व्यस्त, उहाँहरूको आफ्नो व्यस्त भएको नाताले हामी धादिङमा व्यस्त भइयो, त्यसले गर्दा हाम्रो सम्पर्क चाहिँ अहिले भएको छैन ठ्याक्कै भन्नुपर्दा चाहिँ
यो कुराकानी भएको छ नि तपाईँहरूको।
त्यसो ठ्याक्कै चाहिँ भएको छैन एकदम।
अब भनेको तपाईँहरूको संस्थाले चाहिँ कस्तो भूमिका खेल्छ होला कृष्ण कडेललाई संरक्षण गर्ने?
तपाईँसँग अन्तर्वार्ता दिइरहँदाखेरि यदि दुवै पक्षले दोहोरी गीत प्रति आज हामी भर्खर आज काठमाडौँ आइपुगेका छौँ, त्यो भव्य कार्यक्रम सम्पन्न गरेर तपाईँले मेरो स्वरबाट पनि थाहा पाइसक्नु भएको छ, धुलो धुवाँ गरेर तपाईँ हामी सँगै थियौँ।
हिजो अस्ति हामी त सँगसँगै थियौँ नि।
अब हामी काठमाडौँ आएका छौँ। आज यो प्रसारण हुने बेलासम्ममा अध्यक्ष सम्भवतः अझै धादिङ हुनुहुन्छ, अध्यक्ष पर्सि आइतबार मात्रै काठमाडौँ आउने कार्यक्रम छ। यदि दुवै पक्षलाई अब त्यो न्यायिक निकाय एउटा पाटो छँदैछ, दुवै पक्षलाई एउटा सहजीकरणको पाटोमा राष्ट्रिय लोकतान्त्रिक दोहोरी प्रतिष्ठान नेपालको आवश्यकता पर्यो भने दुवै समूहलाई दोहोरी प्रतिष्ठान जहिले पनि ढोका खुल्ला छ। हाम्रो अभिभावकहरू हुनुहुन्छ, पूर्व अध्यक्षहरू हुनुहुन्छ, वर्तमान कार्य समिति छ। हामी त्यो विषयमा जहिले पनि नेपाली गीत सङ्गीतमाथि प्रहार हुन हुँदैन, नेपाली लोकगीत सङ्गीतका कुनै पनि कलाकारले दुःख पाउनु हुँदैन, कुनै पनि कलाकार अपहेलित हुनु हुँदैन, कहीँ पनि, चाहे दोहोरी साँझ होस्, चाहे तपाईँको यस्ता सङ्घ संस्था हुन्, चाहे रेकर्डिङ स्टुडियोका कुराहरू हुन्, चाहे अरू भाकाका कुराहरू हुन्, चाहे एउटा लय बनाएर अर्कोको नाम नलेखेका कुरा हुन्, चाहे रोयल्टीका कुरा हुन्, सबै विषयमा सामूहिक रूपमा हाम्रो धारणा आउनुपर्छ। समग्र रूपमा लोकगीत सङ्गीतलाई क्षति हुने काम चाहिँ कसैले पनि गर्नुहुन्न भन्ने मेरो व्यक्तिगत धारणा हो।
कतिले त कृष्ण कँडेल र इन्द्रेणीलाई सक्ने खेलको सुरुवात भयो भन्ने जस्ता कुराहरू पनि आफ्नो विचार अभिव्यक्ति व्यक्त गरिरहेका छन् होइन? तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
त्यसो होइन, त्यसो नहोला, किनभने एउटा सत्कर्ममा लागेको संस्था हो, जसले केही असहमतिहरू इन्द्रेणीसँग केही स्रष्टाहरूका असहमतिहरू चाहिँ छन् अथवा होलान्, ती कुरा पनि इन्द्रेणीले पछिल्लो समयमा निचोड गरिसक्नु भएको छ। जस्तै केही भाकाहरूका प्रयोगहरू इन्द्रेणीले अहिले सिस्टममा बसेर सिस्टमका रूपमा इन्द्रेणीले त्यसलाई लिइसक्नु भएको छ, होइन? त्यसले गर्दाखेरि त्यसलाई सक्नुपर्ने, त्यसलाई चाहिँ उ गर्नुपर्ने कुनै पनि कलाकारको त्यस्तो पाटो चाहिँ छ जस्तो मलाई लाग्दैन। लोकगीतलाई, नेपाली लोकदोहोरी गीतलाई प्रहार गर्ने काम कसैले पनि नगरौँ। हामीले हाम्रो घर घरभित्रमा एउटाले हाम्रै क्षेत्रलाई प्रहार गर्दाखेरि अर्को क्षेत्रले अथवा अरू परका मान्छेहरूले हामीमाथि नै प्रहार भएको अनुभूति हुन्छ। समग्र रूपमा यस्ता कुराहरू सामान्य रूपमा एकै ठाउँमा बसिसकेपछि कहीँ लात्ती लाग्छ, कहीँ चोट लाग्छ, कसैलाई ठुलै अन्याय भएको छ भने पनि त्यो विषयहरू पनि पहिला घरमा राख्ने, घरले मिलाउन सकेन भने परिवारभित्र अलि पर अलि पर राखेर मात्रै अन्तिम विकल्प रोज्नुपर्छ। समग्र रूपमा जे जस्तो भइरहेछ यसलाई चाहिँ सिङ्गो लोक संस्कृतिलाई प्रहार गर्ने काम कसैले नगरौँ भन्ने चाहन्छु।
र अन्तिममा इन्द्रेणी र इन्द्रेणीले गरेको योगदानलाई कसरी सम्झाउनुहुन्छ?
इन्द्रेणीले गरेको योगदान त मैले भन्नै पर्दैन। इन्द्रेणीले गरेको योगदान आजका मितिसम्म थुप्रै कुराहरू छन्। नेपाली दुई तिनवटा कुराहरू म दावाका साथ के भन्न चाहन्छु भने नेपालमा बच्चा बच्चाहरूको मन मनमा जन जनमा बच्चाहरूलाई ल्याएर बाल गायक गायिकाहरूलाई ल्याएर जुन दोहोरीको एउटा प्रभाव, दोहोरी गीत सुन्नुपर्छ भनेर स्कुल स्कुलमा जन जनमा लगेर जुन दोहोरीलाई प्रभाव एउटा इन्द्रेणीले त्यो कुरा चाहिँ इन्द्रेणीलाई त्यो श्रेय इन्द्रेणीलाई जान्छ। दिन दुखीहरूलाई सहयोग गर्ने कुरा मैले भनिरहनु पर्दैन। इन्द्रेणी एउटा फाउन्डेसन हो। कृष्ण कडेल दाइले विगत 20 वर्षदेखि निरन्तर रूपमा त्यो सहयोग गरिरहनु भएको छ। केही कलाकारहरूका सिर्जनाहरूका विषयमा केही खालका विमतिहरू थिए, त्यो कुरा पनि इन्द्रेणीले गत एक वर्षदेखि त्यसलाई व्यवस्थापन गरेर इन्द्रेणीले त्यो सम्पूर्ण भाकाहरू पनि अहिले स्रष्टाहरूको अनुमति लिएर भाकाहरू प्रयोग गर्दै आइरहेको छ। हामीले त्यो कुरा इन्द्रेणीलाई सुझाव दिएका थियौँ एक दुई वर्ष अगाडि। इन्द्रेणीले त्यो भाकाहरू पनि, स्रष्टाका भाकाहरू पनि अहिले सहमतिमै इन्द्रेणीमा भाका प्रयोग भइरहेका छन्। सबै किसिमले इन्द्रेणीले कलाकार उत्पादन गरेका कुराहरू, इन्द्रेणीको बारेमा त मैले देश विदेशमा इन्द्रेणीको चर्चा र आज गरेका सत्कर्महरू, देशै यस्तो अवस्थामा जता गयो देशमा पीडै पीडा, मिटर ब्याजका कुरा, मान्छे भोकमारीका कुरा, आत्महत्या गरेका कुरा, अस्पतालमा गयो उपचार छैन, बाटाघाटा धुलो छ, तपाईँको जताकतै व्यथिति भइरहेको बेलामा एउटा सामान्य संस्थाले एउटा नागरिकलाई र कलाकारलाई गरेको योगदान त अपरिहार्य छ।
धेरैले कृष्ण कँडेललाई रियल भगवानको उपमा दिएका छन् नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो?
होइन, अब त्यो विषय यस्तो छ। अब म कुनै ठाउँमा म बिरामी भएँ, मेरो उपचार कसैले गर्यो भने मैले उसलाई भगवान् मान्ने अथवा प्रेरणा मान्ने, म कलाकारितामा लाएँ, मलाई कसैले अवसर दियो, मैले प्रेरणाको स्रोत मान्ने, होइन? जसले जसले इन्द्रेणीलाई चाहिँ इन्द्रेणीले जसको जसको ज्यान जोगाएको छ उसले त मान्न पर्यो, होइन? जसले जसले इन्द्रेणीले आजसम्म चाहिँ कल्याण गरेको छ, इन्द्रेणीले जे खालको वातावरण गरेको छ त्यसलाई त इन्द्रेणीलाई, इन्द्रेणी टिमलाई समग्र रूपमा, इन्द्रेणी मात्र एउटा इन्द्रेणी कृष्ण दाई भन्दैन, समग्र टिम कृष्ण दाई सँगसँगै दौडिँदा त्यहाँ एउटा चालक पनि दौड्या हुन्छ, क्यामराम्यान पनि दौड्या हुन्छ, वाद्यवादक त्यहाँ कृष्ण गुरुङ दाईहरू, जुजु गुरुङ दाईहरू, कृष्ण गन्धर्व दाईहरू, थुप्रो कलाकारहरू त्यहाँ चाहिँ त्यत्रो कलाकारहरू, त्यो समग्र टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि कसैलाई अन्याय भएको छ भने पनि त्यो अन्याय के हो सत्य तथ्य पत्ता लगाएर कानुनले त्यसको उपचार गर्छ।
हस्, प्रतिक्रिया।
Thank you very much, धन्यवाद।